बिस्तारै बिस्तारै, सक्दैन, कसम सक्दैन क्या, भगवान कसम। मम्मी भगवान प्रभु हुँदैन कि यहीँ झारेर जाउँ के, यहीँ झारेर बरु लिन आउन, कसम बाटो खत्तम छ।
सकिन्छ।
हाम्रो यो खालको सेवा एकदम ठिक छ, यो खालको सेवा हाम्रो एकदम ठिक छ। कस्तो लागिरहेको छ भेना? भेना
एकदम ठिक छ है। बाटो चाहिँ
यस आज हाम्रो उद्धार भेनाले गरिदिनु भएको छ। तेल पस्न लाग्यो। मम्मी मच बाटो यार, यस्तो यो इतिहासमै पहिलो पटक यस्तो यो दुःख पाएँ मैले। खासमा अरू बेला गाडी आउँथ्यो होइन, यहीँसम्म नै गाडी आएर लिएर जान्थ्यो कि। आज चाहिँ यस्तो कि यो मान्छेले नि बाटोमा हेरेर एकदम होइन नानीहरू दुईचोटि गर्नुपर्छ नि भन्छ। टाढो होइन, सुन्दर जल माथि टाढो दुईचोटि बाटो खत्तम छ। दुईचोटि हिन्दूले उता दुईजना नानीहरू हिन्दूले पुरै यहाँ हरिबिजोग गरेर चाहिँ यो भएर हुन्छ त जिन्दगीमा। अब यो के गर्नु, यो अब यो चाहिँ विशेष गरी चाहिँ नजिकै गरेको बडा दसैँको शुभकामना सहितको चाहिँ हाम्रो आश्रममा दसैँको लागि चाहिँ रासन हो। हामीले होइन यहाँ ओसारिरहेछौँ रासन। यस्तो खत्तम छ बाटो, यस्तो खत्तम छ, आमा झन् फोन गयो। तर जे जस्तै भए पनि हाम्रो आश्रममा रहनुहुने बिस्तारै बिस्तारै भाइ, बाटो खत्तम छ, बाटो खत्तम छ भाइ, बिस्तारै बरु यहीँ झारौँ, यहीँ झारौँ।
रेकर्डमै छ है।
सक्दैन यार, कसम सक्दैन, यत्रो वेट छ यार चामल। अरूभन्दा बिस्तारै बिस्तारै सक्दैन, कसम सक्दैन क्या, भगवान कसम। मम्मी भगवान प्रभु हुँदैन कि यहीँ झारेर जाउँ के, यहीँ झारेर बरु लिन आउन, कसम बाटो खत्तम छ, कसम कसम सकिँदैन यार। यो जबरजस्ती नगरौँ, म बरु झर्छु यार, सामान यहीँ झारौँ।
ल बोल्नु है दिदी।
अहिले यस्तो बिजोग गरी अहिले हाम्रो बाटो यस्तो खत्तम भएर के आश्रम जाने, यी उता हिँडेको जाउँ। यो हरे बिजोग भएर राम्रो बिजोग, हरे बिजोग भएर चाहिँ अब यो ल इन्दु थामी सानो इन्दु थामी
ल यहाँबाट एक लटमै उठाउनु त होला नि। अब
म एक लटमा त सक्ने हो यो त एक लटमा उठ्यो।
सम्झिने। म त उयो 20 केजीको चामल सक्छु कि एक बोरा।
ल खाली हेलो हाई नमस्ते नमस्कार सबैजनालाई दर्शन सेवा। यस्तो घाम लागिरहेछ बाफ्रे। अहिले खासमा हामी भर्खरै मात्र सामान ओसारिसक्यो। अहिले म सुन्दरी जलमा हाम्रो दृष्टिबिन हाम्रो परिवारमा आइपुगेको छु। फेरि यो के भयो, अहिले यहाँ भर्खरै सबैतिरबाट हाम्रो सामान ओसार्दैछन् बुढाहरूले। आज पहिलोचोटि गाडी पनि दुर्गम, आया एकछिन बसेँ म, गाडी पनि दुर्गम, बाइक पनि स्कुटरमा सामान, बाइकमा सामान यति हरिबिजोग गरेर चामलको बोराहरू यति हरिबिजोग गरेर लिएर आइयो। यस ए थकित मुद्रामा सबैजना। अब हामी
सकिन्छ।
यो के
के दुई बोरा बोक्न नसक्ने माथि 3 बोरा के हो यो?
3 बोरा लान्छु भनेको त होइन नि, हाल्न पनि कसरी झ्याप्पा हालेको त, अनि बिस्तारै हाल्ने अनि हाल्नु पनि झ्याम्मै आफै माथि चढ्छ त होइन नि त, बिस्तारै हाल्ने, बिस्तारै बिस्तारै हो हो बिस्तारै,
खच्चाको मस्ती।
दर्शकबिन, यो दृश्यलाई हामीले हेर्न सकिन्छ।
ल बिस्तारै। अब बाटो खतम छ, ल बिस्तारै आऊ।
यो दृष्टिबिन आमाको घरमा हो यो। ल खै यो एक बोरामा उठ्दैन कि हो?
उठ्दैन। जाम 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 जाम। यही नै हो क्या यो। बाटो खत्तम छ यार, आयो।
ल ल आउनु आउनु, तपाईँ पनि जानु ल।
म त ऊ त्यो कार्टुन दिनु, म कार्टुन बोक्नु सक्दैन त्यो।
ल अलिकति हात लगाउँ त। ल ठिकै छ।
यहाँ राखिदिनु क्या ल।
अहिले आउने।
लु राखेँ रानी रानी यो त इतिहास रच्छ यहाँ बुढा। आया आया छ त्यहाँ सामानहरू आज यो सकेन कसम चाहिँ कस्तो गाह्रो हुँदो रहेछ। 2 बोरा चामल हाल्दै यार हाल्न नि कस्तो लागिरहेको छ 2 बोरा चामल बोक्दा।
अब के छ?
छ अझ आलुहरू तेलहरू सबै डल्लो भएको छ नि। कस्तो लागिरहेको छ भेना? Thank you so much.
कसरी पनि दिनु होला नि त।
सकिन ऊ त्यहाँ के भन्छ आया मऱ्यो कि कसम चाहिँ यार। 2 बोरा हाल्दाखेरि पनि झ्याप्पै मान्छे नै उ गरे जस्तो गर्छ नि यार। काँधै खुस्क्यो। आया गोट यतिको बिहान र बेलुका मैले माम खुवाएको नि हो यही चामल बोक्नको लागि। कस्तो लाग्यो होइन?
एकदम हो नि।
बिहान बेलुकाको माम खुवाएको नि यही चामलको लागि। गोट भेनाजु छैन रहेछ अब तेल र यो दाल हो, त्यो तेलहरू बाँकी। अरू सामान हामीले के पो झारेको थियौँ बाटोमा? ए भगवान् भगवान् माता श्री मम्मी नमस्ते नमस्ते।
त्यो पछि अनि त्यो पछि तामाङ
ए यहाँ हामीलाई त कम त बिजोग गराइदिए, बाटो खतम जुला।
टोलीहरू पानी पिउँदै
खाली नै थियो र अनि फेरि अघि भर्खर त्यही भएर म उस नभएको अघि भर्खर त हजुरलाई कन्ट्याक्ट गरेँ होइन मैले, त्यही त।
एक घन्टा त भयो।
यहाँ हरिबिचक जात्रा बाटो खतम भएर आयो। तर भोलि यो ज्यान चाहिँ बडो दुख्छ होला यार चामलको बोराले।
बिर्सिँदैन हजुर त्यो त।
हजुर
नाची नाची बानी भइराखेको मान्छे
नाची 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 बानी होइन, चामलको बोराले ड्यामले पनि थिचिदिएको त्यहाँ कस्तो लडेको रहेको।
हामीले खान्छौँ त्यो पछि पनि हजुरलाई सपोर्ट मिल्छ क्या।
के गरेर नगर्ने रे। यहाँबाट मगाउनु खोजेको खासमा गाडी यहाँबाट केही छैन भनेर मगाउनु खोजेको, लास्टमा गएर त यस्तो जात्रा।
आलु।
सबैजनालाई सेवा नमस्ते नमस्कार। अहिले म फेरि पनि आज हाम्रो आश्रम, हाम्रो विशेष गरी हाम्रो नजिकै गरेको दसैँको बडा दसैँको अवसरमा चाहिँ विशेष गरी अब यहाँ रहनुभएका हाम्रो दृष्टिविहीन दाजुभाइ दिदीबहिनी बाआमाको लागि चाहिँ आज एकदमै विशेष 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 गरी चाहिँ दसैँको भाग भनौँ न, दसैँको लागि चाहिँ सबैको घर घरमा अब गएर अब हरेक नेपालीहरू चाहिँ घर घरमा पुगेर अब दाल चामलदेखि लिएर मासु अब विभिन्न परिकारहरू बनाएर खान्छन्। तर हाम्रो यो माहौल 70 भन्दा बढी दृष्टिविहीन रहनु भएको हाम्रो एकदमै आमाको घर सामाजिक संस्थामा चाहिँ विशेष गरी आज हामी आइपुगेको छौँ। विशेष धन्यवाद दिन चाहन्छु। मैले दाइलाई रिक्वेस्ट गरेको थिएँ, दाइले पनि त दाइसँग कुरा गर्नुभएको थियो, दाइले पनि भन्नुभएको रहेछ आज विशेष गरी त यो सहयोग उपलब्ध गराइदिनु भएकोमा आज हाम्रो विदेशको अरूको देशमा बसेर पसिना बगाएर त्यो धेरै यो यस्तो दिशे आफू बाहिर हुनुहुन्छ तर सधैँभरि हर नेपालीहरूको ढुकढुकीमा बस्न सफल जहिले पनि दिनदुखी असहायशक्तहरूलाई हरेक समय सहयोग गर्नुभएको मेरो आदरणीय दाई समाजसेवी ददी आचार्य दाईलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज बाहिर हुनुहुन्छ दाई, बाहिर दाईको परिवार बाहिर हुनुहुन्छ, तर योभन्दा अगाडि आएर पनि योभन्दा अगाडि आमा बिमारी भएर नेपाल आउनु भएको थियो, तर थोरै समयमा उहाँले धेरै सहयोग गर्नुभएको थियो। यो समयमा पनि अब बाहिर हुनुहुन्छ, आउनु त छिटै नै दाइ दसैँमा नै आउँदै हुनुहुन्छ, तर दसैँभन्दा केही दिन अगाडि नै म चाहिँ यहाँ दृष्टिबिहीनमा आइपुगेर यहाँ जति पनि हाम्रो दाइ दिदीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बिहान बेलुका भोजनको लागि बिहान बेलुका एक पेट भर्नको लागि चाहिँ खाना दाल चामल चिनी मतलब आलु तरकारी अब सबै भनौँ न रासनहरू चाहिँ उपलब्ध गराइदिनु भएको छ, सेवा गरिदिनु भएको छ। विशेष गरी त उहाँको आज बुवाको उहाँको स्वर्गीय बुवा चाहिँ धर्मनाथ आचार्यको चाहिँ आज विशेष गरी आज पुण्यतिथि परेको कारणले गर्दाखेरि विशेष गरी त आज ददी आचार्य दाई उहाँको छोरा अनि भाउजू राधिका भाउजू अनि उहाँको सबै होल परिवारबाट नै जहिले पनि सधैँ सहयोग मिल्छ। मैले गरेको हरेक, म जुन जुन ठाउँमा पुगिराखेको हुन्छु, मैले जुन जुन पीडाको केसहरू अगाडि ल्याइरहेको हुन्छु, सधैँभरि साथ सपोर्ट सहयोग गर्नुहुने मेरो आदरणीय दाई र दाईको सब परिवार राधिका भाउजू लगायत भाइ बहिनी सबैजनालाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट सहयोग निरन्तर रहिरहोस्। आज विशेष गरी त दाईले आफ्नो बुवाको पुण्यतिथिमा, स्वर्गीय बुवाको पुण्यतिथिमा चाहिँ आज हाम्रो दृष्टिबिन आमा घर सामाजिक संस्थालाई चाहिँ सहयोग गरिदिनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र म दाईलाई पनि थोरै बोल्नको लागि
हुन्छ, नमस्ते। सर्वप्रथम त आउँदै गरेको बडा दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो माया म्यामलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो हर पल अनि हर दुःखमा अनि उहाँ साथी हुनुहुन्छ, त्यस कारणले उहाँलाई हामी केही दिन सक्दैनौँ। हृदयबाट धन्यवाद र तालीले धन्यवाद दिन्छौँ। सो आज हामी एकदमै गौरवशाली अनि खुसी पनि छौँ। उहाँ एउटा विदेशको एउटा कुनामा बसेर पनि साँच्चै यो ठाउँमा योभन्दा पहिला पनि उहाँले कलाकार सहित लिएर हाम्रो माया म्यामसँगै यो ठाउँमा आउनुभएको थियो। एक छाक खाना खानाको लागि अथवा केहीको लागि भनेर सहयोग गरेर जानुभएको थियो। अनि भवन निर्माणको लागि पनि म सहयोग गर्छु, मेरो वचन भयो भनेर जानुभएको छ। हामी आशा छौँ। आज साँच्चै म अस्ति थोरै फेसबुकमा कुरा भएको थियो, त्यस कारणले आज फेरि यसरी दसैँलाई टार्गेट गर्दै रासन पानी पठाउनु भएकामा उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको सम्पूर्ण परिवारमा सुस्वास्थ्य अनि दीर्घायु उत्तर उत्तर प्रगतिको कामना गर्दै आज जुन धर्मनाथ आचार्यको
गति ए हजुर।
पुण्यतिथि परेको हुँदा उहाँको बाबाको तिथिको लागि भनेर चाहिँ उहाँको बाबाको साँच्चै चिरशान्तिको कामना गर्छौँ। र अनि दधिनाथ आचार्यज्यूकोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र राधिका म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको परिवारबाट यसरी हामीलाई दसैँको दिनमा दसैँको मुखमा यसरी सामग्री पठाउनु भएकोमा धेरै धन्यवाद भन्दै फेरि आउने बेलामा पनि दसैँमा आउनुहुन्छ भन्ने कुरा भइरहेछ। आउँदाखेरि पनि हामीले ल्याउनु पनि केही परेन, आएको बेलामा साँच्चै हामीले भेट्न पाउनेछौँ भन्ने आशा राख्दै जुन अब हामीले दसैँपछि अझै भवन निर्माणको काम पनि हामी सुरुवात गर्नेछौँ। हामी आशावादी छौँ। सरले भन्नुभएको छ कि त्यो ढुक्क आउनुहोस्, मेरो वचन भयो, त्यो भवन निर्माणको लागि पनि म केही हेल्प गर्छु भनेर जानुभएको छ। त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि दधि आचार्य सरको सम्पूर्ण परिवारमा सुस्वास्थ्य अनि दीर्घायु उत्तर उत्तर प्रगतिको कामना गर्दै आउँदै गरेको बडा दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
विशेष गरी त आज जति पनि हाम्रो अहिले नेपाल यस्तो समयमा छ कि हामी यस्तो समयमा छौँ, एकदमै पीडादायी समयमा छौँ, किनकि यति धेरै नेपाल अहिलेको एकदमै एकदमै जताततै भद्रगोल भएको छ। अब बिहान बेलुका निःशुल्क, बिहान बेलुका खानाको लागि, बिहान बेलुका दुई चाक आफ्नो पेट भराउनको लागि, बिहान बेलुकाको लागि चाहिँ यति गाह्रो अवस्थामा छ नेपाल अहिले। नेपाल काठमाडौँमा मात्र होइन, राजधानीमा मात्र होइन, हाम्रो संस्थामा मात्र होइन, हाम्रो व्यक्तिगत संस्थामा मात्र होइन, हरेक समयमा यति गाह्रो अवस्थामा छ, यति गाह्रो अवस्थामा छ। तर पनि हामीले हाम्रो विभिन्न संस्थामा बस्नुभएका हाम्रो दाइ दिदी बा आमा दाजुभाइ दिदीबहिनीहरू र जति पनि हाम्रो हरेक संस्थामा बस्नुभएको छ उहाँहरूको लागि चाहिँ अहिले धेरैजना सहयोगीहरूले हामीलाई सेवा प्रदान गरिदिनु भएको छ। जे जस्तै पानी दिएर हुन्छ कि, रासन दिएर हुन्छ कि, अब चामल विभिन्न तेलहरू किनिदिएर, तरकारी किनिदिएर हुन्छ कि, धेरै ठाउँबाट धेरै प्रकारबाट हामीलाई र मैले गरेको कामलाई एकदमै धेरैजनाले सपोर्ट साथ र सहयोग प्रदान गर्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ। सबैजना देश तथा विदेशमा छरेर बस्नुभएको हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैजना मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी सहयोगीहरू जति पनि हामीलाई हेरेर जस्तै यस्तो संस्थाहरूमा पुगेर हेरेर आफै स्वयं उपस्थित नभए पनि देश विदेशबाट यति धेरै भरपुर सपोर्ट साथ र हौसला दिनुभएको छ। यसको लागि चाहिँ हामी एकदमै आभारी छौँ, किनकि यो एक दिनको लागि मात्र होइन, यो छुरीको लागि मात्र होइन, यो लामो समय भइसकेको संस्थाहरूमा निरन्तर सेवा गर्नु भनेको उहाँहरूको हरेक पाइला पाइला, हरेक समय, हरेक आजको दिनसम्म पनि निरन्तर सेवा पाउनु भनेको हजुरहरूकै सेवा र सहयोग र सपोर्टको कारणले गर्दाखेरि आज विभिन्न सङ्घ संस्थाहरू अगाडि बढेको छ। सङ्घ संस्थामा बस्ने बा आमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ आज बिहान बेलुका दुई छाक पेटभरि खाना खान पाउनु भएको छ। यो नै तपाईँहरूको लागि सक्सेस र उहाँहरूको लागि यो दुई छाक पेटभरिको खाना र खानाले नै तपाईँहरूलाई एकदमै आशिष पाउनुहुनेछ। सेवा नै धर्म हो, मानवता मर्न नदिउँ। आज जसरी पनि भोकालाई भोजन दिँदै, प्यासीलाई पानी दिँदै, सडकदेखि उत्रेर आज जुन आश्रमदेखि लिएर विभिन्न ठाउँहरूमा मलाई सपोर्ट गरिदिनु भएको, मलाई साथ दिनुभएको, विशेष गरी म मेरो मनैदेखि आभारी छु दधि आचार्य दाईलाई र राधिका भाउजू र उहाँको बुवा जुन आज स्वर्गीय पिता, अब यहीँबाट कहीँ कतै मान्छे मरेर गए पनि आत्माले यहीँ कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ। सायद उहाँ हामी माझ नभए पनि उहाँको पुण्य कर्म पुण्यतिथिको अवसरमा चाहिँ यसरी सेवा गरेर दिनदुखी असहाय शक्तहरूले सडकको बाआमाहरूले र आश्रमको बाआमाहरूले खाना खानु पाउनु भनेको उहाँको आत्मा यहीँ कहीँ कतैबाट हेरिराख्नु भएको छ भने सायद उहाँले भरपुर आशिष उहाँहरूले दिनुहुन्छ, किनकि मृत्यु सत्य हो, यसलाई हामीले स्वीकार्नुपर्छ। तर यही अवसरमा चाहिँ आज जुन उहाँहरूले खाना खान पाउनु भएको छ, उहाँहरूले पेटभरि मिठो मसिनो दुई साग भए पनि यति ठुलो परिवार आज 70 भन्दा बढी हुनुहुन्छ, उहाँहरूले यसरी खाना खान पाउनुभएको छ, यही नै खुसी हो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी दाइलाई पनि एकदमै हार्दिक बडा दसैँको नजिकै दसैँको दसैँ तिहार र छठको एकदम विशेष शुभकामना, किनकि नजिकै छ, ठ्याक्कै दसैँको दिनै यहाँ म आइ नपुगे पनि एकदम भव्य र एकदम भव्य रूपमा रमाइलो होस् हजुरलाई सबैजनालाई एकदमै धेरै धेरै शुभकामना हाम्रो सबैजना दाइ दिदीहरूलाई पनि।
धन्यवाद म्यामलाई। हुन्छ, यति दया भयो भने अनि यति भगवान्को इच्छा भयो भने दसैँको दिनमा पनि हामी भेट्नेछौँ भन्दै जसले माया म्यामलाई हेल्प गर्नुभएको छ, यसरी विभिन्न ठाउँमा गएर उहाँले सहयोग गर्न सक्नुभएको छ, उहाँहरूको सम्पूर्णको जीवनमा उत्तर उत्तर प्रगतिको कामना गर्दै सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र साथै देश विदेशबाट जसले यो भिडियो हेरिराख्नु भएको छ, अझै उहाँलाई धेरै साथ र सपोर्ट गर्नुहोला। माया म्यामलाई गरेको साथ र सपोर्टले हामी धेरैजना बाँच्नेछौँ। यस ठाउँमै हामी अहिले 70जना अपाङ्गहरू भएको ठाउँमा चाहिँ यसरी लिएर आउनुभएको छ, दृष्टिविहीन अपाङ्ग भएको ठाउँमा, अरू ठाउँमा पनि यसरी गइराख्नु भएको छ। तर तपाईँहरूको सपोर्टले नै उहाँलाई अगाडि बढ्न हौसला मिलेको छ। त्यस कारणले गर्दा फेरि पनि माया म्यामलाई दसैँमा पनि यो ठाउँमा आएर एक दिन भए पनि हाम्रो रमाइलो गर्ने जमर्कोमा भेट्नको लागि बाचा गर्दै हामी छुट्नेछौँ। हस् त, धन्यवाद, नमस्ते।
ल धन्यवाद।
ठिक छ है, आफ्नो कर्मको भोलि पर्सि राम्रो ज्वाइँ पाइन्छ, भोलि पर्सि राम्रो ज्वाइँ पाइन्छ क्या त्यो कर्म गरेपछि।
हामी चाहिँ एउटा माध्यम बनिदिने हो। हजुर, ए हजुर हो, भनेपछि छिट्टै एउटा बहिनी छिट्टै दिउँ भन्ने छ हजुरलाई।
त्यो त छैन मनमा त, अब फेरि बहिनी गएपछि सेवा
अनि
ज्वाइँ आउनुहुन्छ, ज्वाइँले पनि सहयोग गरिदिनुहुन्छ भन्ने छ होइन।
झन् डबल सेवा पाउँछ,
झन् बहिनी ज्वाइँ झन् दुवैजना मिलेर आउँदाखेरि झन् राम्रो हुन्छ भन्न खोज्नुभयो।
डबल सेवा पाउला कि होइन, छुट्टै मजा हुन्छ नि है।
हो त दाइ, म एउटा बहिनी धेर भएको हो।
बहिनीको पनि माया पाइराख्नु भएको छ,
धेर भएको त होइन नि हो दाइ, धेर भएको त होइन, झन् डबल पाठ खेल्न खोजेको होइन, डबल आउँछ नि त हामीलाई होइन।
धेर भएको छैन, फेरि थपेर फेरि आओस् भनेको चाहिँ होला नि।
म त झन् बहिनी कहिले नै नजानु भए हुन्थ्यो जस्तो लाग्छ।
अनि हेर्नु त मलाई एउटा दाइ, अनि म एउटा भएको बहिनीलाई अनि ल न छुट्टै ज्वाइँ कि ज्वाइँ मानिराख्नु भएको छ त।
ज्वाइँको माया पाउनलाई हो क्या है दादा।
अनि धेरै माया पाउनुलाई है,
ज्वाइँको माया पाएर फेरि चामल आइपुगेन भने भोलि
त्यही त
कहाँ आउनु झन् डबल
त्यो
हो नि।
ज्वाइँबाट पनि आउँछ होइन।
पिर हो नि होइन।
हजुर
सबै माया जस्तो माया थामी जस्तो हुँदैन ज्वाइँहरू, फेरि नहोला हुन्छ त।
होइन नि, जस्ताको लागि तस्तै मिलिहाल्छ नि होइन संसार।
हो दाइ,
बहिनी जस्तो मनकारी ज्वाइँ पनि हुनुहुन्छ नि होइन, डबल पाउँछ हुनु न।
हुनुहुन्छ? कहाँ हुनुहुन्छ? हुनुहुन्छ चाहिँ कहाँ हुनुहुन्छ? लु हुनुहुन्छ चाहिँ कहाँ हुनुहुन्छ?
मिल्नुहुन्छ भने कि होइन, मिल्नुहुन्छ भनेको हुन त अब कहाँ हुनुहुन्छ होइन, मिल्नुहुन्छ कि।
भोलि गएर ज्वाइँले लु चामलै भित्र चामल दिन बाहिर होइन भने के गर्नु त अन्त होइन?
त्यो पनि गाह्रो चाहिँ गाह्रो छ है।
हो नि,
सबै ज्वाइँ एउटै हुन्छन् त, मनकारी हुन्छन् होला त दाइ?
भन्न मिल्दैन मिल्दैन।
होइन नि, आफू यस्तो हो कि आफू जस्तो भयो त्यस्तै ज्वाइँ हुन्छन् कि, त्यो त
हुन्छन्। यदि भनौँ भने दाइ के कुटेर बनाउनु?
हुन्छन् भने ग्यारेन्टी हो कि, कुटेर होइन 100% हुन्छ
यदि भनौँ भने चाहिँ के कुटेर बनाउनु?
होइन। अब त्यस्तै हेरेर खोज्नुपर्छ नि त त्यस्तै हाम्रो
खगाएर बनाउने कहाँ कुटेपछि झन् बिच्किहाल्छ।
हजुर दाइ के गरेर बनाउने
ह्यान्डसम होस्, बानी बेहोरा त डाडुले ठटाएर पनि बनाइन्छ होइन।
खगाएर
मान्छे आफै हो होइन,
भनेपछि भोलि गएर
ह्यान्डसम चाहिँ होस्।
ह्यान्डसम चाहिँ होस्, बानी बेहोरा त ठटाएर भए पनि बनिन्छ, डाडुले हिर्काएर भए पनि।
प्रधानमन्त्री भए पनि उसको जतिसुकै पावर भयो नि उसको चाहिँ श्रीमतीले भनेको कुरा नाइ भन्न सक्दैन कि। त्यो त तपाईँले भनेपछि बहिनीले नाइ भन्ने कुरै हुँदैन। फेरि ज्वाइँले
जहिले नाइ भन्ने कुरो होइन।
ह्यान्डसम
ए घरको
बहिनीले
भएन भने फेरि त्यसलाई ह्यान्डसम बनाउनु सकिएन।
गृहमन्त्रीले भनेपछि जे मान्छन्, यसरी बुझौँ होला।
ए
घरको गृहमन्त्री देशको प्रधानमन्त्री भन्दा पनि ठुलो घरको गृहमन्त्री होला नि त होइन दाइ?
चिया आमदानी मान्नु भएन, गफ धेरै गर्ने म्याम हो नि। अनि
हो नि, हो नि,
भनेको माने पनि ज्वाइँलाई पनि सेवा गर्नको लागि तान्ने हो।
हो। ल त्यसो भए तपाईँहरूको
अनि त्यही त उद्देश्य,
बहिनी लान्न भन्यो भने फेरि तपाईँ रोला त्यसो भन्नु।
उद्देश्य विपरीत,
आजभोलि त छानेर ल्याउने चलन छ होइन दाइ,
उद्देश्य विपरीत नगरिदिउँला नि त तपाईँहरूको उद्देश्य विपरीत।
जे हुँदैछ त यति अनुसार गरिदिउँ होइन।
त्यो बाहेक तल माथि एक इन्च भयो भने ल हस् हजुर नमस्कार भन्ने दायाँ र बायाँ मडिने
त्यही हजुर हजुर ठिक।
हो नि,
हुन्छ। कुरा ठिक छ?
एकदम राइट।
एकदम राइट। ल त निस्केको हामी निस्किहालेको होइन न यस्तो गर्मीमा।
ल ओके, ल चिया आमदानी मान्नु भएन, ल नमस्कार है।
ल लामसँग पास्नु सक्नु दिदीहरू।
ल बहिनीहरूलाई पनि है धन्यवाद, ल
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल भाइलाई पनि धेरै धन्यवाद, त्यत्रो बाटो दुःख आउनुभयो है।
ए भाइको ज्यान दिन्छ भाइ।
ल
ल के भन्दा नि माथि।
हुन्छ, खटिदिनु भयो नि दुःख हजुरलाई होइन।